नमस्कार, म इन्दिरा केसी युनाइटेड एकाडेमीमा 20 वर्षदेखि कार्यरत छु र युनाइटेड एकाडेमीमा म चिफ एकाडेमिक काउन्सिलर तथा सोसियोलोजी विषय अध्यापन गराउँदै आइरहेको छु। एसईई दिई बसेका विद्यार्थीहरू अहिले रिजल्टको पर्खाइमा हुनुहुन्छ। तत्पश्चात अब कुन विषय लिएर अगाडि बढ्ने भन्ने कुरामा अन्यल रहन जान्छ। त्यसैले युनाइटेड एकाडेमीलाई प्रतिनिधित्व गर्दै म ह्युम्यानिटिज विषय लिई अगाडि बढ्न चाहनुहुने विद्यार्थीहरूको लागि अत्यन्तै उपयोगी तथा सन्देशमूलक जानकारीहरू लिएर आएको छु। +2 ह्युम्यानिटिज नेपाल सरकारको मातहतमा रहे राष्ट्रिय परीक्षा बोर्ड अर्थात् एनइबीद्वारा डिजाइन गरी सञ्चालनमा रहेको कोर्स हो र यो कोर्स पढिसकेपछि विद्यार्थीहरू केवल कक्षा कोठाभित्रको शिक्षा मात्र नभई आफ्नो गाउँ, ठाउँ, देश, परिवेश, धर्म, संस्कृति आदिसँग नजिकिँदै परिचित हुँदै ज्ञान हासिल गर्न सक्नेछन्। अर्थात् विद्यार्थीहरू आफूलाई सक्षम, सबल, आत्मनिर्भर बनाउनको लागि यो एउटा जग बसालिने प्रक्रिया हो। र यो कोर्स पढिसकेपछि अब भविष्यमा के पढ्ने त भन्ने चासोको विषय रहन्छ। त्यसको लागि ह्युम्यानिटिजबाट जाने धेरै संकायहरू छन्, आर्ट्ससँग रिलेटेड धेरैवटा विषयहरू छन्। त्यसैले हामी आर्ट्सबाट साइकोलोजी पनि पढ्न सक्छौँ, ल पनि पढ्न सक्छौँ, इन्टरनेसनल रिलेसन तथा डिप्लोमेसी पनि पढ्न सक्छौँ र यस्ता धेरै विषयहरू छन् जसलाई हामी ब्याचलर तथा मास्टर डिग्रीसम्म पढ्न सकिन्छ। ह्युम्यानिटिज पढ्न चाहने विद्यार्थीहरूको लागि कोर्स स्ट्रक्चरको पनि केही जानकारी दिन गइरहेको छु। ह्युम्यानिटिज लिएर पढ्नलाई जम्मा 6वटा विषयहरू पढ्नुपर्ने हुन्छ र त्यसमा 3वटा कम्पलसरी विषय अनिवार्य नेपाली, अनिवार्य अङ्ग्रेजी र अनिवार्य सामाजिक अध्ययन रहेको छ। र सामाजिक अध्ययनलाई पनि म्याथमेटिक्स लिएर पढ्न पनि सक्नुहुनेछ, तर ह्युम्यानिटिज आफै नै समाज तथा समूहसँग आबद्ध रहेकोले सामाजिक अध्ययनमा धेरैजसो कन्टेन्टहरू सामाजिक अनि ह्युम्यानिटिजको मिल्दाजुल्दा छन्। त्यसै गरी हामीले सोसल स्टडीलाई अनिवार्य विषयको रूपमा राखेको छौँ। अब ऐच्छिक विषयतर्फ major English, sociology, mass communication तथा पपुलेसन स्टडिज चारवटामा 3टा विषय छानेर जम्मा 6वटा विषयहरू पढ्नुपर्ने हुन्छ। ह्युम्यानिटिज संकायमा इक्जाम र ग्रेडिङ सिस्टमको कुरा गर्दा हामीले 3वटा टर्मिनल इक्जामहरू सञ्चालन गर्छौँ, फर्स्ट टर्म, सेकेन्ड टर्म अनि थर्ड टर्म। र फर्स्ट टर्म सुरु गर्नुभन्दा अगाडि अन्य 2वटा इक्जामहरू पनि लिन्छौँ, जसमा पहिलो च्याप्टर टेस्ट अनि पहिलो क्लास टेस्ट र सेकेन्ड टर्म आउनुभन्दा अगाडि पनि 2वटा जाँचहरू गरिन्छ, सेकेन्ड क्लास टेस्ट र सेकेन्ड च्याप्टर टेस्ट, र थर्ड टर्म आउनुभन्दा अगाडि मोक टेस्ट। यसै गरी जम्मा हामीले 8वटा इक्जामहरू एक वर्षमा गराउने गरेको छौँ। कसले चाहिँ पढ्न पाउने त ह्युम्यानिटिज लिएर, योग्यता के छ, यो क्वेसनको विषय रहेको छ। यसको लागि एसईई उत्तीर्ण हुने सम्पूर्ण विद्यार्थीहरू ह्युम्यानिटिज पढ्नको लागि योग्य रहनेछन् र ह्युम्यानिटिज पढ्नको लागि इन्ट्रान्स इक्जाममा पनि सहभागी हुनुपर्छ। इन्ट्रान्समा पास भइसकेपछि इन्टरभ्यू फेस गर्नुपर्ने हुन्छ र त्यस पश्चात एडमिसनको लागि हामी अगाडि बढाउँछौँ। सबै विद्यार्थीहरूको लागि के कस्ता स्कलरसिप स्किमहरू छन् जानकारी लिन अत्यन्तै इच्छुक हुनुहुन्छ होला। त्यसको लागि ह्युम्यानिटिज संकायमा हामीले विशेष किसिमको स्कलरसिप राखेको छौँ र यसमा एनइबीले मान्यता दिएको नगरपालिकाद्वारा प्रदान गरिने स्कलरसिप पनि पर्दछ। त्यो बाहेक इन्ट्रान्स एक्जाममा पहिलो स्थान प्राप्त गर्नेले चाहिँ 100% स्कलरसिप पाउनुहुनेछ र त्यसमा 75% इन्ट्रान्स एक्जामबाट मार्क्स लिइन्छ भने 25% जीपीए को आधारमा मार्क्स क्याल्कुलेट गरी पहिलो नतिजा निकालिन्छ। त्यो बाहेक सर्वोत्कृष्ट खेलाडी, अत्यन्तै दुर्गम क्षेत्रबाट आउनुहुने जेहेन्दार विद्यार्थीहरू अनि डिस्ट्रिक्ट टपर आदिलाई पनि हामीले स्कलरसिप प्रदान गर्दै आइरहेको छौँ। अब +2 सकिसकेपछि विद्यार्थीहरू कतातिर आफ्नो उच्च अध्ययन गर्न जाने त? यो पनि एउटा चासोको विषय रहन्छ र ह्युम्यानिटिज संकायबाट विभिन्न विषय लिई ब्याचलर तथा मास्टर गर्न सकिन्छ। मैले अघि पनि उल्लेख गरेको छु, साइकोलोजी पनि पढ्न सकियो, साइकोसोसियल काउन्सिलिङलाई आफ्नो करियर बनाउन सकिन्छ र ह्युम्यानिटिज पढ्ने विद्यार्थीले ल पनि पढ्न सक्नुहुन्छ, इन्टरनेसनल रिलेसनमा जान सक्नुहुन्छ र यस्तै BSW bachelor in social work जो अहिले धेरै नै पपुलर भएको छ, त्यसबाट पनि आफ्नो शिक्षालाई अगाडि बढाउन सक्नुहुनेछ। यस्तै धेरै नै यसका हाँगाहरू छन् जसमा ह्युम्यानिटिजका विद्यार्थीहरू सहभागी हुन सक्नुहुनेछ। ह्युम्यानिटिज पढिसकेपछि करियर कता त? अभिभावकज्यूहरू तथा विद्यार्थीलाई धेरै नै चासो रहिरहेको हुन्छ, रुचि रहेको हुन्छ जानकारीको लागि। त्यसको लागि ह्युम्यानिटिज पढिसकेपछि जान सक्ने, आफ्नो करियर बनाउन सक्ने धेरैवटा क्षेत्रहरू छन्। जस्तो आफ्टर +2 उहाँहरूले BSW bachelor in social work यो पढिसकेपछि उहाँहरू एनजिओ, आइएनजिओ विभिन्न सङ्घ संस्थाहरूसँग आबद्ध भई आफ्नो करियरलाई अगाडि बढाउन सक्नुहुन्छ र ल पढेर पनि विद्यार्थीहरूले कानुन विषयलाई आफ्नो करियर बनाउन सक्नुहुन्छ। ह्युम्यानिटिज विषयबाट हामीले मास कम्युनिकेसन पढ्ने हुनाले मास कम्युनिकेसनबाट editor, writer, content creator, analyst अनि यस्ता खालका मिडियासँग सम्बन्धित विभिन्न सेक्टरमा आफ्नो करियर बनाउन सक्नुहुनेछ। साइकोलोजी पढेर त्यसलाई आफ्नो लाइफमा इम्प्लिमेन्ट तथा करियर बनाउन सक्नुहुनेछ। काठमाडौँ भ्यालीमा मात्रै अनगिन्ती +2हरू छन्। युनाइटेड एकाडेमी किन त? यसको के कारण छ? हामी किन रोज्छौँ त? विगत 27 वर्षदेखि युनाइटेड एकाडेमीले आफ्नो गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको छ, जसको कारण हजारौं अभिभावकज्यूहरू तथा विद्यार्थीहरूको माझमा लोकप्रिय र एकदमै मनपर्दो कलेजको रूपमा छानिएको पनि छ। युनाइटेडमा के छ त यस्तो भनेर क्वेसन गर्नुहुन्छ भने युनाइटेडमा एकदमै पिसफुल इन्भाइरोमेन्टमा पठन पाठन गराइन्छ। अत्याधुनिक उपकरणहरू युज गरेर विद्यार्थीहरूलाई पनि सहभागी गराउँदै पठन पाठन अगाडि बढाइन्छ। मोडर्न इन्फ्रास्ट्रक्चरहरू छन् र विद्यार्थीहरूले आफ्नो होलिस्टिक डेभलपमेन्टको लागि युनाइटेड रोज्दा अत्यन्तै राम्रो हुन्छ जस्तो लाग्छ, किनभने विद्यार्थीको विकास केवल किताबी शिक्षाले मात्र होइन, उसको चौतर्फी र सर्वाङ्गीण विकास हुनु जरुरी छ, जसको लागि विभिन्न क्लबहरू अर्गनाइज गरिएको छ। त्यसमा सांस्कृतिक club, sports club, robotics club, literature club, arts club, विद्यार्थीहरूको रुचि अनुसार उहाँहरूलाई त्यसैमा इन्भल्भ गराएर आफ्नो क्षमतामा वृद्धि गर्ने एउटा कन्फिडेन्स लेभल बलियो मजबुत बनाउने कोसिस युनाइटेडले सधैँ गर्छ। र ह्युम्यानिटिजका विद्यार्थीहरूलाई हामीले प्रत्येक वर्ष फिल्ड भिजिट गराउँछौँ। त्यसको मतलब के भने उनीहरूले त्यो फिल्डबाट पाएको एउटा सही वातावरण, त्यसबाट पाएको एक्चुअल सिनारियोको बारेमा उनीहरूले हेर्छन्, बुझ्छन्, जान्दछन् अनि त्यसको एउटा प्रोजेक्ट वर्क तयार गर्छन् र त्यो प्रोजेक्ट वर्कलाई पावर पोइन्ट प्रेजेन्टेसनबाट प्रस्तुत पनि गर्छन् र SAT, student as teacher जस्ता स्टुडेन्ट इम्पावरमेन्टका विभिन्न प्रोग्रामहरू पनि युनाइटेड एकाडेमीमा गरिन्छ। लाइब्रेरीको सुविधा, स्वस्थकर खाजा नास्ता आफ्नो रुचि अनुसार हामीले प्रोभाइड गरेका छौँ र यस्तै अहिले अन्तर्राष्ट्रिय स्तरको फुटसल तथा ब्याडमिन्टन कोर्ट पनि निर्माण भइसकेको छ, चाँडै नै सञ्चालनमा आइरहेको छ र विद्यार्थीहरूलाई सबैतिर मौका दिनको लागि युनाइटेड जहिले पनि तत्पर रहन्छ। प्लस टूमा ह्युम्यानिटिज लिएर पढ्न चाहनुहुने सम्पूर्ण विद्यार्थीहरूको लागि युनाइटेडमा साँच्चै नै तपाईँहरूले सोचेको जस्तो, चाहेको जस्तो एकदमै अनुभवी शिक्षक शिक्षिकाद्वारा पठन पाठन गराइने र प्र्याक्टिकल नलेजहरू अत्यन्तै दिइने र विद्यार्थीलाई भविष्यको लागि एउटा दह्रो जग बसाल्ने प्रोसेसमा सफल रहेको युनाइटेड एकाडेमी जरुर आउनुहोला, हाम्रो कलेज टुर गर्नुहोला र तपाईँहरूलाई लागेको अन्य जिज्ञासाहरू हामी फेरि पनि पुरा गर्नेछौँ। Humanities shape humanity. Your words, ideas, empathy bring meaning to progress. Keep thinking, questioning, and leading with purpose. All the best. United Academy सधैँभरि तपाईँको रोजाइ बेस्ट रोजाइ हुनेछ।